भाइहरू, भाउजू र मेरो निकाल्दै यहाँ कान्छा।
होइन, यो आफ्नो कुल पितृको लागि त सपना चाहिँदैन। कुल पितृ त जान्यो भने आफ्नो संस्कार अनुसारको विधि पुर्यायो भने सबभन्दा राम्रो। त्यो गर्छौँ। हाम्रो अरू हाम्रोमा
हुन्छ, यो त।
सिकाउनु मात्रै त। मेरो घरमा मैले नै बाहुनहरूको त्यही त।
काट्ने हो नि हजुर। हामी कति बेला धामी आउँछ र पूजा गर्नु, फेरि धामी नै नपाइसक्नु सक्छ। अनि अब आफूले पहिला यो के रहेछ भनेदेखि पहिला धामी नचाहिने रहेछ जेठाहरूमा नि। त्यो एक केन्द्रीय सरकारले चाहिँ हाम्रो चाहिँ गरिदिएको हुनाले धामीबाट चाहिँ जोगायो धामी। अब कलिमा धामी नै छैन, हाम्रोमा चाहिँ धामी छैन। अब धामी बेगर पनि हुँदो रहेछ।
धामी त त्यो राति धामी त छ। त्यहाँ पितृ धामी छ। अब पितृलाई पाउने होइन, आफूले पो पाउने त।
अनि जेठा भतिजीहरूसित सल्लाह गरेर बनाएर गरेको। मैले जेठी बुवा, जेठा किन हुँदैन, हुन सक्छ भन्नुभयो जेठाले पनि। अनि
भनेको आमा, बाउ भनेको बाउ हो। आमा भनेको आमा, बाउ भनेको बाउ।
अनि पछाडि गर्दाखेरि अनि काकी आएर अनि जेठी बुवा अनि कान्छाले अहिले चाहिँ म्यानेजमेन्ट गरेको थियो। म त फेरि
यतिकै देखेको मैले।